यहाँ सुभाष बाबु र म चाहिँ अहिले भर्खर एयरपोर्टबाट पार्सल लिएर आयौँ होइन। के पार्सल भन्नुहुन्छ भने हजुरहरूलाई देखाइहाल्छु है त। न एकदम एक्साइटेड भएको छु म पनि होइन।
होइन, एक्साइटिङ है।
कस्तो रहेछ, के रहेछ भन्यो भने ल।
काटिदिएँ। ओए ओए, नाइस।
खै खै, अब ब्याग देखिहाल्यौँ त, ब्याग देखिहाल्यौँ कवाचको।
उयो त बोक्ने पनि रहेछ आन्टी।
ए, यस्तो त छ नि त।
नाइस, यो वाटरप्रुफ हो कि होइन?
अब कस्तो छ हेर। अब यसलाई चाहिँ
ल, यसको नि भाग्य रहेछ, मुस्ताङ घुमेर आउनु पाउने भयो क्या।
फर्स्टमै मुस्ताङ घुमेर आउनु भयो होइन।
दामी रहेछ ल।
ल, कसो हो बाबु, राख्ने सिकाइदेऊ त।
यसरी हो कि यो? यत्तिकै हो कि आन्टी यो, होइन?
आफै बस्छ ठ्याक्क?
आफै बस्ने हो कि, यसमा टेन्सन छैन, पछाडि बस्नेलाई नि हल्का फर्म रहेछ होइन।
ए।
ल ठिक छ, यो 25 लिटर के हो?
के के रहेछ? सबै रहेछ।
ए बान्नेहरू ल।
ए, बान्ने होला नि। ओ।
होइन? हुँ? यो चाहिँ के हो?
मुस्ताङ पुगिने भयो यो।
ए, यो चाहिँ वाटरप्रुफ एन्टी वाट उसको लागि, पछि यो राख्नको लागि के हो कि अब ब्याक कभर
होइन होइन, यहाँ अर्को ब्याग राख्नु छ भने हो रहेछ।
आन्टी, यो किन यस्तो दियो यो?
होइन, यो ब्याग चाहिँ के रहेछ?
थाहा भएन यसलाई।
यो चाहिँ के रहेछ?
के हो सुन?
ए, यसरी नै हाल्ने हो जस्तो लाग्यो।
मलाई त्यस्तो लाग्यो है यो, किनभने वाटर
यसरी राख्ने हो कि यसरी।
यस्तो गरेर राखेर त्यो सेफ्टीको लागि।
हुन्छ नि, यहाँ सिटसम्म यत्तिकै आयो नि त।
ए ओके ओके, होइन नि सुजन।
यो वाटरप्रुफको लागि हो यसरी।
यसो गर्ने। खास यो ब्याग के रहेछ भनेर हामी त फर्स्ट टाइम कन्फ्युज भएको है। अनि हामीले चाहिँ यो बाहिरपट्टि यसलाई कभर गरेको त यो त खास मैले काठमाडौँमा मेरो भाइ जयेन्द्र भाइलाई सोधेको त खास यो वाटरप्रुफ रहेछ होइन। अनि यो ब्यागभित्र यसो गरेर राखेर यहाँ आफ्नो सामान राखेर यसलाई क्लोज गरेर अनि यसो गर्ने रहेछ के। अब नजानेपछि के चाहियो र, फर्स्ट टाइम युज गर्दा यस्तै हुन्छ साथी हो। ल है साथीहरू, मेरो सरल ब्याग पनि रेडी। अब यता चाहिँ मेरो ब्याग प्याक रेडी, अब यो ड्रेस पनि रेडी। फाइनली साथीहरू, म चाहिँ रेडी भएँ पोखराको लागि। अब त आज त यस्तो न्यानो लाग्छु कि के भन्ने र। यी जुत्ता त यस्तो भएको छ। ल बुढो, राम्रोसँग घर हेर। कति बज्यो? राम्रोसँग घर हेरिदेऊ। यो अलि यता यो बहिनीले चाहिँ मेरो घर हेर्छ। अहिले बुढो पनि छ। अब ल, मेरो पोखराको यात्रा ठ्याक्क 5:45 भएछ। अब पोखरा लागेँ, आज 11 बजेभित्र पुग्नु छ। जय कर्माकेली बाबा। ल लाग्यो ल। यो आँपटारी होइन, लास्ट इयर चाहिँ म 4 बजे हिँडेको है, यस्तो अँध्यारो थियो। अनि अहिले चाहिँ म 5-6 बज्नु लाग्दाखेरि हिँडेको। मैले चाहिँ साथीहरू, म चाहिँ प्रो राइडर पनि नभएको हुनाले चाहिँ मैले स्पिकर लगाएको छैन यो गोप्रोमा, त्यसले गर्दा साउन्ड क्लियर आउँदैन, त्यही भएर म राइड गर्दा चाहिँ त्यति बोलेन है साथी हो। फाइनली मुङलिङ आइपुगेँ। अस्ति काठमाडौँ यता गएको, अब म पोखरा लाग्ने। अब यता 45 मिनट पनि लागेन कि क्या हो, 42-43 मिनटमा आइपुगेँ त। उता चाहिँ पुरानो पुल, यो चाहिँ नयाँ पुल। पहिलाको पुल पो दामी थियो, पहिरो गएको ठाउँ रहेछ, यस्तो बत्ती राखेको रहेछ। उता क्लियर भयो भने चाहिँ हामी जाने। ओहो, क्या डेन्जर भरेछ नि त।
दमौलीदेखि यतातिरको बाटो चाहिँ पिच त बनेको छ होइन, तर चाहिँ साइड साइडको बनाउनु अझै बाँकी रहेछ के। यतातिर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो पिच बन्ने बाँकी रहेछ, खाल्टा र खुल्टी। अनि यो गोडगोडाको साइडमा फेरि यसरी डिभाइड त गरेको छ, तर पिच गर्नु बाँकी रहेछ। खान्त्रा र खुन्त्रुङ बाटो त। ठ्याक्कै 8 बजे अर्घुम्पवा आइपुग्यो। यहाँ मेरो देवरलाई फोन गर्नु पर्यो। 5:45 भएन, 6:45, 7:45, 2.5 घन्टा पनि लागेन त पोखरा आउन त। यहाँ मिठाई लिनु आएको। यो लड्डु पनि दुई थरी। यसलाई चाहिँ कसरी छ नि बाबु?
कुन आन्टी? त्यो 25 रुपियाँ पिस, किलोको 700।
किलोको 700?
त्यो तेलमा बनाएको यो घिउमा।
यो चाहिँ तेलमा बनाएको, यो चाहिँ घिउमा। राम्रो खाले होइन? यो दुई थरी हुन्छ नि। फाइनली माइत घर आइपुग्यो। अब खुट्टा त यस्तो छोटो भएपछि के चाहियो र है? अब भित्रै लाने होला नि। भाउजू आइपुगेँ म। 2.5 घन्टा नि लागेन भाइ। त्यो एकचोटि हग गर्छु र मेरो भाउजूलाई। ल ल, के अरे मोटरसाइकल यो गेट खुल्लै छ नि होइन?
खुल्लै छ, खोलेर यता ल्याउनुहुन्छ।
फाइनली 2.5 घन्टा पनि लागेन है मलाई पोखरा आउनलाई। यस्तो दामी स्पिड दिँदो रहेछ। फेरि आज चाड टिकाको दिनमा फेरि गाडी पनि कोही कुनै पनि नहिँडेको नि त, त्यही भएर एकदम दामी गरेर आइयो।